नेपाल प्राकृतिक सौन्दर्यले भरिपूर्ण एक भूपरिवेष्टित मुलुक हो। भौगोलिक विविधताको कारण नेपालमा धेरै थरीका बालीहरू खेती हुन्छन्। त्यसमध्ये मकै नेपालको एक प्रमुख खाद्यान्न बाली हो। धेरैजसो खेतीयोग्य भूभाग आकाशे पानीमा आधारित रहेकोले पनि मकै धेरै नेपालीको रोजाइको बाली हो। नेपालमा मकै खेती करिब 600 वर्ष अघिदेखि हुँदै आएको मानिन्छ। नेपालको मध्य पहाडी भूभागमा मकै सबैभन्दा बढी खेती हुन्छ। कुल मकै बालीको करिब 70% मध्य पहाडी क्षेत्रमा खेती हुन्छ भने उच्च पहाडी क्षेत्रमा 20% तथा तराईका क्षेत्रमा 10% मकै खेती हुन्छ। उत्पादनमा पनि मध्य पहाडी क्षेत्रको योगदान 70% रहेको छ। त्यस्तै उच्च पहाडी क्षेत्रले कुल उत्पादनमा 10% र तराई क्षेत्रले 20% को योगदान दिन्छ। नेपालको मकै खेतीको उत्पादकत्व पनि अन्य विकसित देशहरूको तुलनामा कम छ। नेपालको सन्दर्भमा मकैको उत्पादकत्व 2.28 टन प्रति हेक्टर छ, जबकि विश्वको औसत उत्पादकत्व 4.3 टन प्रति हेक्टर रहेको छ। नेपालको पहाडी तथा उच्च पहाडी क्षेत्रमा उत्पादित मकैको 3/4 हिस्सा खाद्यान्नको लागि उपयोग हुन्छ र बाँकी 1/4 पशुपक्षीको दाना तथा अन्य प्रयोगमा आउने गरेको देखिन्छ। तराई वा मधेसमा उत्पादित मकैको 2/3 हिस्सा भने पशुपक्षीको दाना तथा अन्य औद्योगिक प्रयोजनको लागि प्रयोग हुन्छ। मकैले नेपालको खाद्य पदार्थको आपूर्तिमा झण्डै 1/4 हिस्साको योगदान दिएको छ। नेपालका कतिपय भूभागमा मकैलाई दाउगेडी अर्थात् अपर्च्युनिटी ग्रेनको रूपमा पनि चिनिन्छ, किनभने मकैलाई खाद्यान्नको रूपमा विविध तरिका र परिकारको रूपमा उपयोग गर्न सकिन्छ। कृषि क्षेत्रले देशको कुल गार्हस्थ उत्पादनको 1/3 हिस्सा योगदान गर्दा मकैले समग्र कृषि क्षेत्रको कुल गार्हस्थ उत्पादनमा 7.5% को हाराहारीमा योगदान दिन्छ। देशको अर्थतन्त्र तथा खाद्य सुरक्षामा कृषि क्षेत्रको योगदान महत्त्वपूर्ण हुँदाहुँदै पनि नेपालको कृषि क्षेत्रको विकास सन्तोषजनक रूपमा हुन सकेको छैन। कृषि क्षेत्रको दिगो विकास मार्फत कृषकहरूको जीवनस्तरमा सुधार, कृषि बालीको उत्पादकत्वमा वृद्धि, कृषिमा आधुनिकीकरण तथा स्थानीय स्तरमा बिउ उत्पादन मार्फत खाद्य सुरक्षामा सुधार ल्याउने उद्देश्यले सरकारी क्षेत्रको सहकार्यमा सिमिटले नेपालमा काम थालेको हो। सिमिटले नेपाल जस्तै अत्यन्त कम विकसित वा अल्प विकसित देशका कृषकहरूलाई लक्षित गरी मकै तथा गहुँको बिउ सुधारको कार्यक्रम सञ्चालन गरिरहेको छ। पहाडी मकैबाली अनुसन्धान परियोजनाले कृषकहरूको आवश्यकतालाई मध्यनजर गरी किसानहरूकै सहकार्य र सहभागितामा विविध कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ। यसरी मकैमा आश्रित कृषकहरू लगायत गरिब तथा निमुखा वर्गहरूको खाद्य सुरक्षा र आम्दानीमा वृद्धि गर्ने उद्देश्यका साथ सिमिटले सन् 1999 देखि नै पहाडी मकैबाली अनुसन्धान परियोजना लागू गरेको छ। हाल यो परियोजना नेपालका 20 जिल्लाहरूमा लागू भएको छ। यो परियोजना मार्फत कृषकहरूले बालीको उत्पादकत्वमा वृद्धि गर्ने, बजारसम्म कृषकको पहुँच बढाउने, नयाँ र लाभदायक बिउको जात तथा प्रविधिलाई आत्मसात गर्न सक्ने विश्वास लिएको छ। त्यसका साथै सरकारका विभिन्न अङ्गहरू र सार्वजनिक तथा निजी संस्थाको माध्यमबाट बिउको गुणस्तर नियन्त्रणका लागि परियोजना मार्फत आवश्यक नीतिहरू तयार गरी लागू गर्न सहयोग गरिरहेको छ।
यो यस ल्याबलाई चाहिने अत्याधुनिक उपकरणहरूमा समेत यस परियोजनाले सहयोग गरेको छ। यसैको फलस्वरूप आज हामी हाम्रो सेन्ट्रल सिड टेस्टिङ ल्याबोरेटरीले चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सफल भएका छौँ।
एचएमआरपीसँग हामी नितान्त नजिक भएर घनिष्ठ रूपमा समन्वय गरेर हामीले कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। तालिमहरू लिने विषयहरूमा चाहिँ सहयोग भएको छ।
त्यो जातीय छनौटको कामहरू, त्यस्तै गरेर नयाँ जातलाई आम किसानका तुरुन्त तुरुन्तै पुर्याउनको निम्ति आइआरडी किट्स वितरणको कार्यक्रमहरू, त्यस्तै गरेर केही चाहिँ अब यो मिक्स क्रपिङको मकै बालीभित्र अरू बालीहरू कसरी घुसुवा बाली खेती गर्न सकिन्छ भन्ने कुराहरूलाई पनि प्रदर्शनको रूपमा अलिकति चाहिँ अनुसन्धान र प्रसारको बिचको कार्यक्रमहरू चाहिँ हामीले यो सिबिएसपी कार्यक्रम, एचएमआरपी कार्यक्रम मार्फत चाहिँ गरिराखेका छौँ।
त्यस्तै बिउको गुणस्तर नियन्त्रणको लागि परियोजनाले निजी सार्वजनिक सहकार्यको अवधारणालाई अङ्गीकार गरेको छ। पहाडी मकैबाली अनुसन्धान परियोजना हाल चौथो चरणमा सञ्चालन भइरहेको छ। सन् 1999 देखि 2010 सम्म सञ्चालित विगतका तीन परियोजनाहरूले निर्दिष्ट उद्देश्य हासिल गर्दै कृषकहरूको आम्दानी, जीवनस्तर तथा चेतनामा समेत सकारात्मक उपलब्धि हासिल गरेबाट परियोजनाप्रति कृषक तथा यस परियोजनासँग सहकार्य गर्ने अन्य संस्थाहरूको विश्वासमा समेत वृद्धि भएको छ। हाल सञ्चालित चौथो चरणमा स्विस सरकार विकास सहयोग तथा अमेरिकी सरकार अन्तर्राष्ट्रिय विकास नियोगको संयुक्त लगानीमा परियोजना सञ्चालित छ। विगतका उपलब्धि र अनुभवलाई प्रभावकारी बनाउँदै नेपालका पहाडी भेगका किसानहरू, त्यसमा पनि गरिब तथा निमुखा वर्गको खाद्य सुरक्षा र आम्दानीमा वृद्धि र बिउ बजारीकरणलाई सुदृढीकरण गर्न सन् 2010मा सुरु भएको यो चरण सन् 2014 सम्म सञ्चालनमा रहनेछ। यस चरणको कार्यक्रमको लागि नेपाल कृषि अनुसन्धान परिषद, कृषि विभाग, विभिन्न गैर सरकारी तथा निजी संस्थाहरूको समेत सहभागिता रहेको छ।
With our partners, we work with the government partners, non-government organizations, with the private companies, and with thousands of farmers, more than 50,000 households. And with this partnership, we have achieved many things. Number one, the National Maize Research Program of the Nepal Agricultural Research Council has released about 7 improved open pollinated varieties and 1 hybrid. And these varieties yield between 20 to 70% more than the local varieties. And this has been a tremendous achievement by NMRP and NARC, but HMRP has been providing technical and financial support to achieve this goal. More than 55% of our farmers are women, and about 60 to 65% are from disadvantaged groups.
जाति विकासको हिसाबले हेरौँ र तपाईँको प्रसारको हिसाबले हेरौँ र सङ्गठन निर्माणको हिसाबले हेरौँ र सबै समावेशी किसानको पनि समावेशीको तर्फबाट हेर्ने हो भनेदेखि यो परियोजनाले निकै नै फड्को मारेको छ। र गत तेस्रो चरणदेखि सिकेको चाहिँ के हो भने अलिकति यो बजारमा चाहिँ बजार व्यवस्थापनमा चाहिँ किसानहरूलाई चुनौती आएको हामीलाई महसुस भयो।
नेपालको कृषि विकासको सन्दर्भमा यो आयोजनाले चाहिँ नि स्थानीय निकायका संस्थाहरूलाई नै अगाडि बढाएर जुन यो इम्प्लिमेन्टेसन गरिआएको छ त्यो चाहिँ नि यसैमा नै राम्रो छ। स्थानीय निकायहरू छन्, त्यो निकायहरूकै क्षमता अभिवृद्धि गराउने केमा त कार्यक्रमहरू प्लानिङ गर्नमा, त्यसपछि प्लान गरिएका कार्यक्रमहरू चाहिँ नि इम्प्लिमेन्ट गर्नमा र अन्त्यमा गएर त्यसको अनुगमन र मूल्याङ्कन गर्नमा चाहिँ नि उनीहरूलाई नै अगाडि बढाएर गर्ने। त्यसले गर्दाखेरि यो आफैमा एक किसिमको यसले दिगोपनाको स्वरूप दिन्छ कि भन्ने चाहिँ मलाई लागेको छ।
पहाडी मकैबाली अनुसन्धान परियोजनाको सञ्चालनले नेपालका विभिन्न भेगका कृषकहरूको जीवनस्तरमा उल्लेख्य सुधार आएको छ। विशेषतः गरिब तथा निम्न आय आर्जन भएका कृषकहरूले यो आयोजनाका विभिन्न कार्यक्रमबाट लाभ लिइरहेका छन्।
त्यो पहिला त्यो 10 रोपनीमा त्यो बढी से बढी त्यो 10 मोरी, 11 मोरी, 8 मोरी, 7 मोरी फल्थ्यो भने अब अहिले चाहिँ केही नभए पनि 20-25 मोरी फल्छ सर।
यतिको खडेरीमा नि हामीले उत्पादन गर्न सक्यौँ भन्ने छ। हामीले चाहिँ यो एक रोपानी जग्गाभित्र चाहिँ हामीले चाहिँ जस्तै 2 मुरी 3 मुरी मकै फल्थ्यो भनेदेखि अहिले मैले चाहिँ एक रोपानी जग्गाभित्र चाहिँ 6 मुरी मकै फलाएँ मैले।
सिमिटले पहाडी मकैबाली अनुसन्धान परियोजना मार्फत उन्नत जातको मकैको बिउ स्थानीय स्तरमा उत्पादन गर्ने कार्यलाई प्राथमिकताका साथ सञ्चालन गरिरहेको छ। यस परियोजनाले उन्नत जातका मकैको बिउ समुदायमा आधारित कृषक समूह CBSP मार्फत गर्दै आएको छ। बिउ उत्पादनको लागि पहिलो चरणमा नेपालसँग भौगोलिक अवस्था मिल्ने सिमिटका कार्यक्रम सञ्चालन भएका मुलुकबाट स्रोत बिउ ल्याई त्यसलाई नेपाल कृषि अनुसन्धान परिषदका विभिन्न कृषि केन्द्रहरूमा परीक्षण गरी तत्पश्चात कृषकहरूको बारीमा परीक्षण गरिन्छ। मातृ शिशु परीक्षण जस्ता कार्यक्रमबाट कृषकहरूको सिफारिस अनुसार यहाँको हावापानी अनुकूल हुने गरी अनुवांशिक सुधारको कार्यक्रम अघि बढाइन्छ। यसरी विविध चरणमा परिमार्जन गर्दै मकैको मूल बिउ उत्पादनपछि व्यावसायिक रूपमा बिउ उत्पादनको लागि तयार गरिन्छ।
जातीय विकासमा चाहिँ यो उच्च पहाड, मध्य पहाड र तराईका हावापानीमा सुहाउने खालका चाहिँ जातहरूको पनि विकास भइरहेको अवस्था छ। त्यसै गरेर मध्य पहाडको लागि चाहिँ सुहाउँदो उन्नत मकैको जातहरूको विकासमा विशेष जोड दिएको छ।
यो पहाडी मकै बाली अनुसन्धान परियोजना जुन सुरु भयो, त्यो सुरु भएदेखि 1999बाट सुरु भएको हो र त्यो सुरु भएदेखि हामीहरूलाई मतलब नेपाललाई चाहिँ विभिन्न जातीय पहिचान र त्यो जातलाई कसरी किसानका चाहिँ खेतहरूमा लैजानेदेखि लिएर त्यसको सिफारिस गर्नमा समेत सिमिटबाट चाहिँ हामीहरूले धेरै सहयोग पाएका छौँ।
नेपालका झण्डै 1.5 करोड जनसङ्ख्या खाद्य पदार्थको रूपमा मकैमा आश्रित देखिन्छ। सरकारी अध्ययनले देखाए अनुसार पनि हाल जनसङ्ख्याको झण्डै आधा अर्थात् 47% नेपालीहरू सिफारिस गरिएको भन्दा कम क्यालोरी प्राप्त गर्दछन्। धान र गहुँमा भन्दा बढी प्रोटिन तथा खनिज तत्त्व पाइने कारणले पनि मकै नेपालीहरूको लागि एक विशेष बाली पनि हो। नेपालको पहाडी भेगमा मकै खाद्यान्नको सबैभन्दा प्रमुख स्रोत भएकोले पहाडी भेगका कृषकहरूको लागि खाए मकै नखाए भोकैको अवस्था विद्यमान छ। स्थानीय मकैमा भन्दा दोब्बर प्रोटिन हुने भएकोले नेपालमा गुणस्तरीय प्रोटिन मकैको उत्पादकत्वमा वृद्धि गराई खाद्य सुरक्षा तथा क्यालोरी पूर्तिको सम्भावना प्रचुर रहेको छ। त्यसैले सिमिटले कृषकहरूको आवश्यकता अनुसारको बिउ पहिल्याई आवश्यक प्रचार प्रसार र जनचेतनामा वृद्धि गरी गुणस्तरीय प्रोटिन मकैको खेतीमा समेत कृषकहरूलाई सहयोग प्रदान गरिरहेको छ।
Well, this is Poshilo Makai 1 in Nepali nutritious maize. It's a variety released by NARC, the National Maize Research Program, and it has the characteristic of having much more lysine and tryptophan, which are essential amino acids in the diet of humans and even animals. And we will continue in HMRP multiplying and disseminating this variety to tackle the issue of nutrition of poor people in the hills of the country.
विकेन्द्रित स्रोत बिउ उत्पादन प्रणालीको विकासको लागि परियोजनाले पहाडका 9वटा स्टेसनहरू र समुदाय मार्फत आफ्ना कार्यक्रमहरू अगाडि बढाएको छ। परियोजनाको सहयोगमा केही कृषक तथा सहकारीहरूले व्यावसायिक रूपमा बिउ उत्पादन सुरु गरी आम्दानी समेत गर्न सफल भएका छन्।
परियोजनाले सकेसम्म स्थानीय स्तरका बजारलाई नै बढी प्राथमिकता दिने र त्यस्तै गरेर हामीहरूले बजारीकरणका अरू रणनीतिहरूमा बजारका सूचनाहरू चाहिँ समयमा नै कृषकहरूलाई उपलब्ध गराउने र त्यस्तै गरेर परियोजनाले कृषक समुदायहरूलाई बिउ घुम्ती कोषको पनि व्यवस्था गरेको छ। समुदायमा उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने विभिन्न किसिमका तालिमहरू दिएर हुन्छ, जहाँ चाहिँ उनीहरूलाई चाहिँ बजारमा बिउको माग कति छ र यस्ता किसिमका योजनाहरू बनाउन सिकाइन्छ।
सिन्धुपाल्चोकको थुमपाखरमा रहेको यो टुकी बिउ उत्पादक सहकारी संस्थाले केही वर्ष अघिबाट बिउ बैंक तथा बिउ कम्पनी समेत स्थापना गरी व्यावसायिक रूपमा विभिन्न जातको मकैको बिउ उत्पादनको क्षेत्रमा काम गरिरहेको छ।
2004मा बिउ उत्पादन लाग्यो भने त्यो बिउ उत्पादनमा लागेका किसानहरूले चाहिँ अलिकति सफलता हुँदै गएपछि 2006मा गएर किसानहरूकै चाहिँ संयुक्त प्रयासमा चाहिँ एउटा कोअपरेटिभ सहकारी हामीले स्थापना गऱ्यौँ। सरकारी क्षेत्रमा पनि हाम्रो सम्बन्धहरू विस्तार गर्नुपर्छ भन्ने हिसाबले हामीले एउटा चाहिँ 2007मा गएर सहकारीको लाई चाहिँ फेरि एउटा बिउ ब्याङ्कसँग पनि एउटा सहकारी गर्ने प्रयत्नमा हामीले बिउ ब्याङ्क स्थापना गऱ्यौँ। अरू चाहिँ कम्पनीहरूसँग चाहिँ हामीले सहकारी नगरेदेखि हाम्रो बिउ मार्केटमा जान नसक्ने रहेछ भन्ने हिसाबले हामीले एउटा कम्पनीहरूसँग पनि सहकारी गर्नको निम्ति भनेर 2010मा गएर चाहिँ त्यही सहकारी आबद्ध डिभिजन कम्पनी स्थापना गऱ्यौँ।
त्यस्तै उदाहरण काभ्रे फुलबारीको यो नमुना नारी चेतना बचत तथा ऋण सहकारी संस्था पनि हो। यस सहकारीले पनि उन्नत जातको बिउ उत्पादनका साथै उन्नत जातको बिउ प्रयोगको लागि आफ्ना सदस्यहरूलाई सहयोग गरिरहेको छ।
जग्गा उयो हो, तर अलिकति उब्जनी बढी फल्ने भएको यो बिउ वृद्धिको मकै, देउती मकै र अनि त्यसको मूल्य पनि अलिकति बढी डबलै पाउने भएर हामीलाई चाहिँ अब जस्तै जग्गा नै बढेको जस्तो लागिरहेछ।
हालसम्म मकैका 7 उन्नत जातहरू कृषकहरूको लागि सिफारिस गरिसकेको छ। यस्ता उन्नत जातको मकैको खेती गर्दा कृषकहरूले बढी आम्दानी गर्न सफल भएका छन्।
बिउ उत्पादन गर्दै गएपछि त अहिले दिदीबहिनीहरूलाई त घर व्यवहार बच्चाहरू पढाउन धेरैमा सहयोग भएको छ।
थोरै हुनेमा बढी भयो, बिउको उसमा गयो, उत्पादन पनि अलिकति बढी भयो।
हामीले बिउमा दिन पाइने, बिउमा दिँदा अब बजारमा 20 रुपियाँमा दिनु पर्थ्यो भने हामीले 30-35 सम्ममा दिन पाइयो।
खेतबारीमा मकै खेती गर्दा अन्नबालीको रूपमा मकैबारीभित्र अदुवा, बेसार, गोलभेडा, काउली, बन्दा तथा अन्य विभिन्न कोसे बाली समेत लगाउन सकिन्छ। त्यसले गर्दा निश्चित क्षेत्रमा हुने खेतीबालीबाट बढी उत्पादकत्व प्राप्त गर्न सकिन्छ। कृषकहरूलाई अन्तर्बाली विषयमा आवश्यक ज्ञान र सिप सिकाई उत्पादकत्व बढाउनको लागि समेत सिमिटले कार्यक्रम सञ्चालन गरिरहेको छ। नेपाल जस्तो कम विकसित देशमा कृषि क्षेत्रको विकास र त्यसमा पनि जनसङ्ख्याको ठूलो हिस्साको प्रमुख खाद्यान्न बाली मकैको विकासमा सिमिटले सञ्चालन गरेको कार्यक्रमले केही सकारात्मक सुधारका सम्भावना बढेका छन्। सरकारी, निजी तथा सहकारीका माध्यमबाट कृषकहरूका बीचमा नै गरिने प्रविधिगत सुधार, सामूहिक प्रयास तथा व्यावसायिक पद्धतिको विकासको कारण कृषकहरूको क्षमतामा वृद्धि भई बाली उत्पादकत्व तथा उत्पादन प्रणालीमा नै सुधार ल्याएको छ।
1999को ताका करिब 3% मात्र मकैको चाहिँ बिउ प्रतिस्थापन दर रहेकोमा सन् 2011मा आएर मकैको बिउ प्रतिस्थापन दर 9.5% रहेको छ। यसमा महत्त्वपूर्ण चाहिँ हिस्सा चाहिँ परियोजनाले ओगटेको छ। सन् 2000मा नेपालमा मकैको उत्पादकत्व 1.8 टन प्रति हेक्टर थियो भनेदेखि सन् 2010मा 2.2 टन प्रति हेक्टर रहेको छ। र यसरी यस 10 वर्षको अवधिमा करिब हामीले 36% चाहिँ मकैको उत्पादकत्व अभिवृद्धि भएको देख्दछौँ।
यसका लागि सरकारी, निजी तथा सहकारी संस्थाहरूको समन्वयमा सिमिटले सञ्चालन गरेका कार्यक्रमहरू अनुकरणीय र ज्यादै महत्त्वपूर्ण रहेका छन्।